प्रदेश लोक सेवा आयोगका सदस्य हुनुहुन्छ डाक्टर सुजाता देव। म्याडम नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रदेश लोक सेवा आयोग गठन भएको 4-5 महिना जति भइसक्यो होइन, पदाधिकारीहरू नियुक्त हुनुभएको।
हजुर हजुर।
खास गरेर के कति कामहरू अहिलेसम्म बढेको छ? प्रदेशका जनताले धेरै आशा अपेक्षा राखेका छन् प्रदेश लोक सेवा आयोगबाट विज्ञापनहरू होलान् होइन, जागिरका अवसर आउलान्, रोजगारीका अवसर आउलान् भन्ने अपेक्षा छन्। के के कामहरू भएको छ अहिलेसम्म?
अब हेर्नुहोस्, यस्तो छ, साँच्चैमा भन्नुहुन्छ भने हाम्रो त कार्तिक 4 गते हाम्रो नियुक्ति भएर हामी त्यही दिन शपथ ग्रहण गरेर आएका छौँ। अब त्यसमा के छ भने हामीबाट हामी आएर हामीबाट जे काम सुरुवात हुनु थियो, जुन जुन जनताले अपेक्षा आशा राख्नु त स्वाभाविकै कुरा हो। अब हामीबाट जुन जुन काम, जस्तै कि अब फर्स्ट फेजमा हामीले के गर्नु छ भने, गर्नु पर्यो भने अब सबभन्दा पहिला चाहिँ नि हामी पाठ्यक्रमको तयारी भयो, रोस्टरको तयारी भयो, रोस्टरको के अरे लागि क्याम्पसमा पठाइयो। त्यसपछि हाम्रो वेबसाइट पनि तयार भयो। जुन त्योभन्दा पहिले के अरे भ्याकेन्सी निकाल्नुभन्दा पहिले एउटा कार्य हुन्छ, त्यो प्रोसेस हुन्छ। त्यो प्रोसेसमा गएर अनि मात्र भ्याकेन्सी निकाल्न पाउँछौँ, होइन? अनि यो प्रोसेसमा जानुभन्दा पहिले जुन जुन कार्यहरू हामी गर्नुपर्ने हो, त्यो कार्यहरू हामी चाहिँ एकदम सुचारू रूपले गर्दै आइरहेको छौँ। त्यसमा जस्तो कि अब मुख्यमन्त्री कहाँ जुन नियमावलीको लागि कार्यविधिको लागि भयो, त्यसको नियम ऐन कानुनको बारेमा भयो, त्यो हामीहरू सबै पठाएर लगभग कार्य कामहरू भएको छ। नियमावली आएको छैन। हामी विभिन्न मन्त्रालयका सचिवहरूसँग पनि कोअर्डिनेसन गरेर मिटिङ बसाएर त्यो ओएनएम को पनि बारेमा हामीले दियौँ। त्यो जबसम्म आउँदैन त्यसपछि पदपूर्तिको लागि त्यो प्रोसेसमा जब हामीलाई पठाउनुहुन्न भने त हामी त काम गर्न सक्दैनौँ। त्यो भ्याकेन्सी निकाल्नको लागि हामीले त ओएनएम चाहियो, अन्य विभिन्न कुराहरू चाहियो। त्यो कुरा जबसम्म त्यो आएन भने हामी कसरी भ्याकेन्सी निकाल्न सक्छौँ त? र अर्को कुरा के छ भने हाम्रोबाट जुन काम के अरे सम्भव छ, हामीले त्यो काममा चाहिँ नि अलि पनि विचलित भएको छैनौँ र राम्ररी सुचारू रूपले गरि नै रहेका छौँ। र यसमा चाहिँ नि हाम्रो के छ भने त्यही अब हामी सबै बनाएर लगभग पाठ्यक्रम पनि हाम्रो तयारी भइसकेको छ।
सबै पाठ्यक्रम तयार भइसक्यो?
होइन, हाम्रो चाहिँ नि अहिले नन टेक्निकलको तयारी भइसकेको छ र टेक्निकलको पनि हामी प्रोसेसमा छौँ, लगभग त्यो पनि चाँडै नै सकिन्छ। र त्यसपछि हाम्रो के छ भने उहाँहरूले दिने बित्तिकै नियमावली भयो, ओएनएम भयो, उहाँहरूले दिने बित्तिकै त्यो प्रोसेसमा हामी अलि पनि ढिला गर्ने छैनौँ। हामी चाहिँ नि एकदमै कटिबद्ध छौँ कि त्यो सबै हामीमा जुन पाठ के अरे भ्याकेन्सी निकाल्नमा के अरे जुन हाम्रो कुनै अवरोध आरो अवरोध पार गर्दै पनि हामीबाट जुन हुने काम भयो त्यो भइसकेको छ करिब करिब। उहाँहरूबाट जुन हुने काम छ त्यो उहाँहरूले दिने बित्तिकै हामी चाहिने त्यसमा चाहिने अलिकति पनि ढिला गर्ने छैनौँ। यो आयोगको हाम्रो निर्णय हो र हामीले सकभर चाँडोभन्दा चाँडो यो चाहिने भ्याकेन्सी निकाल्ने पक्षमा नै छौँ।
प्रदेश सरकारका मन्त्रीदेखि मुख्यमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूले त हरेक कार्यक्रमहरूमा भाषणहरूमा हामी भ्याकेन्सी गर्दैछौँ, यति प्रहरी भर्ना गर्दैछौँ, यति यो भर्ना गर्दैछौँ भनेर भनिराख्नु भएको अवस्था छ। यहाँहरूले भन्नुभएको छ अहिलेसम्म पदपूर्तिको लागि केही आएकै छैन।
हजुर, त्यो हामीले तपाईँहरूसँग त्यस्तो के अरे उ गरेर भनेको होइन। हाम्रो जे छ हाम्रो चाहिँ यो मौखिक होइन, हाम्रो चाहिँ यो रिपोर्टले, यहाँको रिपोर्टले, प्रगति रिपोर्टले नै देखाइरहेको छ हामी के कमजोरी, के कमी कमजोरीले हामी भ्याकेन्सी खोलिरहेको छैनौँ। अब उहाँहरूले भाषणमा कुरा गर्नु छुट्टै कुरा हो र लिखित रूपमा भएको कुरा चाहिँ छुट्टै कुरा हो।
अस्ति चाहिँ 15 गते म यहाँ आउँदा हजुरको आयोगका कार्यालयमा न कुनै पदाधिकारी तपाईँ तीनजना मध्ये कोही हुनुहुन्थ्यो, न कुनै कर्मचारी हुनुहुन्थ्यो। एकजना कर्मचारी हुनुहुन्थ्यो, उहाँ पनि कुरा गर्दै गर्दा बाहिर निस्किहाल्नुभयो होइन, र एकजना कार्यालय सहयोगीका श्रीमान सट्टामा आएर यहाँ चौकीदारी गरेको अवस्था देखियो।
ए
यसरी कसरी हुन्छ? पदाधिकारीज्यूहरू, कर्मचारीहरू तालिममा हेटौडा एकसाथ सबैजना गइदिनुहुन्छ कार्यालयलाई रित्तै छोडेर, यो त उपयुक्त भएन नि, होइन र?
यो यहाँले जुन यहाँ हेर्नुभयो त्यो त अब जो मान्छे पनि आएपछि के अरे हेरेपछि देखेपछि त उसले त्यही सम्झिन्छ कि यो नराम्रो कुरा हो भनेर। तर यहाँको यथार्थ घटना के हो त्यसमा पनि छानबिन गर्ने हुन्छ। जुन दिन तपाईँले भन्नुभयो 14 गतेको होला या 15 गते हो, 15 गते हो, 14 गते नै यहाँ फर्स्टै कार्यशाला गोष्ठी थियो।
15 गते म आएको थिएँ,
त्यो हामीलाई बागमती प्रदेशले बोलाउनु भएको थियो। त्यो कार्यशाला गोष्ठी यस्तो आवश्यक थियो या महत्त्वपूर्ण थियो कि त्यसमा हामी सबै पदाधिकारीहरूलाई जानु नै पर्ने थियो। र यहाँ लोक सेवा आयोगमा अब एउटा उपसचिवजी हुनुहुन्छ र उपसचिव लगायत हाम्रो जुन कर्मचारी हुनुहुन्छ छैटौँ त सातौँ त सबलाई बोलाएको थियो। त्यो हिसाबले हामी गएको थियौँ। जहाँसम्म स्टाफको कुरा छ, अब इमर्जेन्सी त कहिलेकाहीँ पर्छ नै, किनभने हामी चाहिँ कर्मचारीहरू हामीसँग धेरै छैन। अब एकजना कर्मचारी बिरामी नै परेर जानुभएको थियो, अब एकजना हामी सबै गयौँ, अरू एकजना कर्मचारी त्यस्तै इमर्जेन्सी परेर आउनुभएको थिएन। यहाँले देख्नुभयो होला एकजना मात्रै हुनुहुन्थ्यो। र उहाँलाई पनि के भयो भने अब हामी सबै नभएको बेलामा उहाँले चाहिँ आन्तरिक मामलामा सचिवले फोन गरेर भन्नुभएको थियो कि तपाईँ चाहिँ नै इमर्जेन्सी मिटिङ छ, एकजना चाहिँ आउनै पर्यो भनेर उहाँलाई भन्दाखेरि उहाँको पनि दोमन भयो कि जाउँ कि नजाउँ यो कार्यालयलाई छोडेर। त्यस्तो स्थितिमा फेरि पटक पटक फोन गर्दाखेरि उहाँ चाहिने जानको लागि बाध्य हुनुभयो। र यस्तो पनि अवस्था भयो कि उहाँले भन्नुभयो कि यहाँ कोही पनि हुनुहुन्न। त्यस्तो भन्दाखेरि उहाँले के हुन्छ त एकछिनको लागि त्यस्तो कुनै काम त छैन होला त्यहाँ, अब 2 कि 3 बज्न थाल्यो रे, अब तपाईँ चाहिँ नि तालचा बन्द गरेर आए पनि हुन्छ, यस्तो स्थिति छ आउनै पर्यो भनेर उहाँले हामीलाई फोन गर्नुभयो, यस्तो यस्तो स्थिति छ भनेर उहाँले आउन नै भन्नुहुन्छ, एकदमै इमर्जेन्सी छ भनेर। त्यस्तो अवस्थामा उहाँ जान बाध्य हुनुभयो। र अर्को कुरा जहाँसम्म मेस्तरको पनि त्यस्तै दिन उसको नन्दको श्राद्ध क्रियाकर्म के पर्यो, ऊ बिचरा त आफू चाहिने म बस्दिनँ, अब कसले ढोका खोल्ने कसले के गर्ने भन्दा बिचरा अब एउटा साक्षर महिला पनि त्यो होइन, त्यसले त यति सोचेर म उसलाई धन्यवाद दिन्छु कि कमसे कम उसले त आफ्नो हस्बेन्डलाई ल्याएर अलिकति काम ह्याम्फर नहोस् भनेर उसले मेरो विचारमा। अब यहाँहरूले हेर्नुभएको यहाँहरूको कुरा पनि स्वाभाविकै हो, किनभने अब यहाँहरू आउनुभयो यस्तो स्थिति हेर्नुभयो त्यो पनि तपाईँहरूको म यो भन्दिनँ कि एकदमै रङ्गै गर्नु, तर यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हुन्छ कि कुन स्थिति छ, यथार्थ के छ, एक दिन बुझेर या हामीलाई नै फोन गरेर अलिक गर्दा चाहिँ नि अलिक बेटर हुन्थ्यो कि।
तपाईँ कर्मचारीसँग कुरा भएकै थियो, तपाईँका कर्मचारीसँग कुरा भएकै थियो, उहाँले जो निस्किनु भयो उहाँसँग कुरा भएकै थियो नि त, होइन?
ए ए
खैर जे होस्, यसरी कार्यालय रित्तै छोडेर त जानु भएन कुनै न कुनै, होइन? अब सबैलाई बोलायो भने सबै कार्यालय बन्दै गरेर गइदिने त म्याडम,
होइन, यस्तो पनि अवस्था थियो, बन्द त गएर गएको होइन, एकजना हो कर्मचारी एउटा हुनुहुन्थ्यो, यस्तो अवस्था थियो।
त कार्यालय बन्दै गरेर गइदिने, त्यही स्थिति त्यही न भयो।
त्यो बेला न हाम्रो भ्याकेन्सी निस्केको थियो, न त्यो बेला रसिद काट्नु थियो, न त्यो बेला कुनै आम जनता पब्लिकको कुनै काम ह्याम्फर भइरहेको थिएन।
आम जनता नआएपछि म्याडम कार्यालय छोडेर गइदिने?
होइन होइन, अब तपाईँ हेर्नुहोस्, अरू पनि कार्यालयमा गएर हेर्नुहोस् जहाँ कि कर्मचारी बिना होइन,
जिम्मेवारी, कर्तव्य, जवाफदेहिता भन्ने चिज हुन्छ होला नि त म्याडम।
त्यो हामी पनि बुझ्छौँ, तर हो हामी प्राध्यापक पेसाबाट आएको, हामी पनि आफ्नो क्लासमा स्टुडेन्टलाई कसरी क्लास कसरी ह्याम्फर नहोस् भनेर त्यो हामी कसरी गर्छौँ त्यो हामीहरूलाई थाहा छ।
हजुर त प्राध्यापक पेसाबाट आउनु भएको हो नि त।
तर परिस्थिति नै त्यस्तो भयो। अब आम जनता अरू पनि अफिसमा गएर हेर्नुहोस्, आम जनताको काम ह्याम्फर भयो त्यहाँ क्वेसन आउँछ। यति बेला हामी भन्नुहुन्छ भने त्यही दौडधुप छ, अब कहिले हामीलाई राजविराज जानुपर्छ, कहिले यहाँ कार्यशाला गोष्ठी। अहिले हामी फर्स्ट फेजमा छौँ।
खालि गोष्ठी गोष्ठी है अहिले।
अहिले गोष्ठी नगरेपछि अब जानु कार्यशाला गोष्ठी फर्स्टै गोष्ठी थियो, त्यसमा हामी नगएपछि यहाँ प्रदेश नम्बर 2 कै कस्तो हुन्थ्यो कि कस्तो यिनीहरू छ, हामीले फर्स्टै बोलाएको छौँ। त्यो गोष्ठी के को गोष्ठी, कति इम्पोर्टेन्ट गोष्ठी थियो भने सातै प्रदेशमा के तपाईँहरूको ऐन नियम छ, कसरी बनाएको छ, कसरी के गर्ने, सातै वडामा कसरी सामञ्जस्य गर्ने। यो सामञ्जस्य नभएपछि के केन्द्रमा मात्रै आधारित भएर त हाम्रो त काम चल्दैन, अनि प्रदेश किन बनाएको छ, त्यो पनि एउटा क्वेसन आउँछ।
हजुर हजुर।
त्यो त हामी त सामान्य त गर्नु पर्यो नि हामीले।
जनताबाट के प्रश्न आइरहेछ भने नि म्याडम, हजुर आयोगका तिनैजना आयुक्तहरू नि, सदस्य मान्य अध्यक्षज्यू र सदस्यज्यूहरू प्राध्यापन पेसाबाट आउनु भएको छ।
हजुर,
यो लोकसेवाको सञ्चालन वा परीक्षा लिने पद्धति, परीक्षा परिणाम आदि इत्यादि सबै निकाल्ने कुराहरूमा चाहिँ मान्छेले शङ्का गरिराखेका छन्। निजामती सेवा प्रशासनका अवकाश प्राप्त सचिव स्तरका कर्मचारीहरू भइदिएका भए वा सहसचिव स्तरका कर्मचारीहरू भइदिएका भए, जसले निजामती सेवाका जाँच दिएका छन्, लिइरहेछन्, देखिरहेका छन्, उनीहरूको अनुभवबाट यो लोक सेवा आयोगको परीक्षा निष्पक्ष हुने थियो। जसरी नेपालको लोक सेवा आयोग जो संवैधानिक आयोग निकाय हो, त्यसमाथि कुनै पनि किसिमको प्रश्न छैन, विश्वसनीयता बढेको छ। तपाईहरूमाथि अलिकति शङ्का गरिएको छ, अनुभव अभाव हजुरहरूको, प्राध्यापन पेसा, क्लास सञ्चालन गर्ने काम भएको भए उपयुक्त हुन्थ्यो होला। तर यो लोक सेवा आयोग सम्हाल्न सक्नुहुन्छ कि हुन्न? जो नेपाल लोक सेवा आयोगको जुन विश्वसनीयता हो नेपालमा आम विद्यार्थीका माझ, आम देशवासीका माझ, त्यो यो प्रदेशमा कायम रहला नरहला गौरव। किनभने मैले एकपटक लोकसेवा आयोगका अध्यक्ष उमेश आयुक्त उमेश मनालीसँग पनि कुराकानी गर्दा अन्तर्वार्तै लिँदाखेरि उहाँले पनि यस्ता यस्ता आशंकाहरू व्यक्त गर्नुभएको थियो। म्याडम,
यहाँले भन्नुभएको कुरालाई म सौहार्दपूर्ण लिन्छु। यहाँले जुन कुरा भन्नुभएछ कि तपाईँहरू प्राध्यापन पेसाबाट आउनुभएको छ, आखिर प्राध्यापन पेसामा पढाउने मात्रै हाम्रो काम होइन। हामी पनि त्यही कपी जाँचेका छौँ, हामीले पनि त्यही क्वेसन बनाएका छौँ। जुन मैले केन्द्रमा पनि गएर हेरेँ, जुन जुन अवस्थामा केन्द्रमा कसरी के प्रोसेस छ त्योभन्दा हाम्रो प्रोसेस भन्नुहुन्छ भने फरक छैन। किनभने हाम्रो पनि कोडिङ डिकोडिङ हुन्छ, हाम्रो पनि गोपनीयता हुन्छ, गोपनीय शाखा हुन्छ। जति शाखाहरू केन्द्रमा छ त्यो शाखाहरूलाई त हामी मिट गर्दै आइरहेका छौँ, हामी पनि त्यही काम गरिरहेका छौँ। एउटा लेक्चरर प्रोफेसर भनेको एउटा पढाउने मात्रै काम हो, त्यही लेक्चरर प्रोफेसर प्रशासनको पनि काम गर्छ, त्यही लेक्चरर प्रोफेसर लेखापाठमा पनि काम गर्छ, प्रशासनको पनि काम गर्छ। त्यो कामहरू थरी थरी बाँटेको के एउटा क्याम्पसले त्यो प्रशासनिक कुराहरू बुझ्दैन भन्ने त छैन नि। हामी त त्यही पेसाबाट आएको छौँ। अब गोपनीयताको कुरा भन्नुहुन्छ, विश्वसनीयताको कुरा हुन्छ, के त्रिभुवन युनिभर्सिटीमा हामी चाहिँ त्यही काम गरिरहेको छौँ भन्ने त छैन।
सेवा आयोगले लिएको जाँचमा कत्रो प्रश्नहरू उठ्यो है, अख्तियारले नै रेडहरू हानै हानै छ, हेर्नुहुन्छ, पदाधिकारी निलम्बन भएको छ, कर्मचारीले त झन् सुसाइडै गर्यो होइन, यो सबै खाइट जे होस्। त्यसका लागि के तयारी गर्नु भएको छ त? प्रदेश लोकसेवा आयोग नेपालको लोकसेवा आयोग जस्तै निष्पक्ष, विश्वसनीय र गरिमा जुन छ त्यो कायमै रहन्छ भन्ने के पूर्वाधारहरू खडा गर्नु भएको छ अहिलेसम्म?
हामी जुन दिन हामी एउटा प्रोफेसर पेसाबाट आएका हौँ, जुन दिन हामीले शपथ ग्रहण गर्यौँ त्यो दिन नै बाचा लिएर, नत्र भए हाम्रो जब पनि भन्नुहुन्छ भने त्यस्तो त जब त होइन। हामी जुन दिन शपथ ग्रहण लियो, कमिटमेन्ट गर्यो, त्यो दिन विश्वास भन्ने कुरा भनेपछि कसरी यो त हामीले विश्वास कसरी दिलाउँ? हामीले काम गरेर विश्वास दिलाउनु पर्यो। कमसेकम एउटा भ्याकेन्सी भएर हामी लोकसेवाले के प्रदेशले के काम गरेका छौँ भने त्यो त आफ्नो सर्फेसमा आइहाल्छ नि। विश्वास तपाईँलाई म यो गर्छु म त्यो गर्छु भनेर हुँदैन। जबसम्म एउटा भ्याकेन्सी निकालेर योग्यताको, निष्पक्षताको, स्वास्थ्य जुन छ, हामी स्वच्छताको जुन हामी गर्छौँ, अनि तपाईँहरू सर्फेसमा आए पनि बुझ्नुहुन्छ। अहिले त हामीले जति पनि विश्वास दिलाए पनि, जति पनि जे गरे पनि शङ्कास्पद त हुनु स्वाभाविक हो जनतामा।
अनि पदाधिकारीहरू हुनुहुन्छ यहाँ त कार्यविधि पनि आइसकेको छ, हजुरहरूको सेवा सुविधाका सन्दर्भमा के कस्तो सेवा सुविधाहरू प्राप्त गरिरहनु भएको छ?
हजुर हेर्नुहोस्, फर्स्टमा भन्ने हो भने हामी चाहिने तिनैजनामा यस्तो पदाधिकारी, हामी चाहिने लोकसेवाको हामी आयुक्तहरू छैन कि हामी सेवा सुविधाको भोगी छौँ। र सेवा सुविधाको लागि जहाँसम्म भन्नुहुन्छ भने हाम्रो क्याम्पसमा पनि कलेजमा पनि सुविधा छँदै थियो। जब सरकारले हामीलाई पैसा दिइरहेको छ, स्यालेरी दिइरहेको छ, सबै दिइरहेको छ भने सेवा सुविधाको हामी किन त्यति खोजी गर्ने भनेर अहिलेसम्म हामीले त्यस्तो गरेका छैनौँ।
तलब बढी छ, सेवा सुविधा बढी छ, आवास छ, अतिथि सत्कार छ, इन्धन छ, सवारी साधन छ, चालक छ नि म्याडम, भ्रमण भत्ता छ, बैठक भत्ता छ, के के छ।
होइन, सबै छ, तर छ त्यो त छ, भनौँ छ, अभियसली छ। तर हामीले अहिले तपाईँले भन्नुभएको जस्तो हामीले एउटा गाडी पाएका छौँ, एउटा ड्राइभर पाएका छौँ र तलब भन्नुहुन्छ भने हामीले अब कति दुईचोटि तलब खायौँ हामीले कार्तिकबाट, र हजुर दुईचोटि हामीले तलब खायौँ।
4 महिनाको खानुभयो।
जहाँसम्म अरू सेवा सुविधाहरूको कुरा छ त्यसमा हामीले चाहिने अहिले केही अब तेल सेलको बारेमा गाडीको छ भने हामी आफै तेल हाल्छौँ, यो हुँदैन कि अब त्यही अफिसबाट लिएर नै हामी कहीँ जान्छौँ, त्यस्तो भएको छैन। अब त्यो त सेवा सुविधा छ भने त्यो पाउँछौँ नै, त्यसको लागि हतारिने कुरा पनि छैन। त्यसको लागि हामी एकदम उ गरौँ हाम्रो सेवा सुविधा भएन, सेवा सुविधा भएन, त्यो पनि हामीले गरेका छैनौँ।
आवास उपलब्ध गराएको छ सरकारले?
आवास त म अहिले आफ्नै आफ्नो पैसा तिरेर क्वार्टर जस्तो रुम भाडा लिएको छु। आवास सुविधा अहिले हामीलाई छैन, भाडा लिएको छु।
अध्यक्षज्यूले पनि भाडा लिनु भएको छ, अनि अर्को सदस्यज्यूले?
अर्को सदस्यज्यूले पनि त्यस्तै, अब उहाँ सदस्यज्यूको त यहीँ हुनुहुन्छ, उहाँले त अब भाडा सुविधा पनि पाउनुहुन्न, उहाँले मेन्टेनेन्स खर्च मात्रै पाउनुहुन्छ र हामीले चाहिँ अहिले पाएका छैनौँ। पछि पछि अब पाउने होला सुविधा छ भने त्यस्तो
ए हजुर हजुर। अन्तिममा हामीले बताइदिनुहोस् कि आयोगका अध्यक्षज्यू बिरलै देखिनुहुन्छ होइन, हजुरहरू पनि कहिलेकाहीँ मात्रै आउने गर्नुहुन्छ भन्ने गुनासो बाहिर छ। पदाधिकारी भएपछि लोकसेवा आयोगलाई जसै चुस्त दुरुस्त बनाएर अगाडि बढाउनु पर्ने थियो काम कारबाहीहरू, त्यसमा अलिकति कमी भएकै महसुस जनताले गरेका छन्।
हजुर।
जबसम्म भ्याकेन्सी हुँदैन, परीक्षा हुँदैन, रिजल्ट आउँदैन, तबसम्म मान्छेले अलिकति आशंकाको नजरले हेर्ने नै भए। के भनाइ छ यहाँलाई? यहाँको
अब म यस्तो कुरामा के भन्न चाहन्छु भने अब हाम्रो जति पनि र्युमरहरू जस्तो भयो कि अध्यक्ष आउनुहुन्न, पदाधिकारीहरू आउनुहुन्न, यस्तो जुन छ त्यो उहाँहरू होइन, अध्यक्ष आउनुहुन्न त्यस्तो छैन।
कर्मचारीहरू पनि बहुत कम।
अब इमर्जेन्सी काम पऱ्यो भने हामी रहन्छौँ, अध्यक्षको सहमति हुन्छ, मिटिङमा सबै गरेर जानुहुन्छ। अब मलाई पनि अब भन्नुहुन्छ भने मैले एक महिना राजविराजबाट दौडधुप गरेर, त्यति बेला त न क्वार्टर थियो न के थियो, तब पनि मलाई त जस्तो लाग्छ हामी त्यति एब्सेन्ट भएको रहेको छैनौँ, त्यस्तो छ। अब को आएर को हेर्नुहुन्छ को जानुहुन्छ, त्यही दिन ठ्याक्कै पर्छ कि जाने दिन नै कि अब आएर जानुहुन्छ कि, त्यो यथार्थ कुराहरू चाहिँ नि अलि बुझ्नु पर्यो, बुझेर मात्रै केही गर्न सक्छौँ कि
तर हो नि त, अध्यक्षज्यू आउनुहुन्न यो त सत्य हो नि त, बहुत कम आउनुहुन्छ, बैठक सैठकमा मात्रै आउनुहुन्छ। यहाँहरूको पनि उपस्थिति सुरुमा त पातलै थियो नि त, अहिले आएर जे भयो होला, स्वीकार यहाँले पनि गर्नुभएकै हो।
होइन। सुरु सुरुमा होइन, सुरु सुरुमा पातलो। अब तपाईँ 10 बजे आउनुहुन्छ, मलाई चाहिँ यहाँ क्वार्टर पनि थिएन, राजविराजबाट पनि आउनुपर्ने हुन्थ्यो। मानौँ म 12 बजे आएँ भने त्यो बिचमा आउनुभयो होला कोही हेर्नलाई, होइन, त्यो पनि हुनसक्छ। तर नआएको होइन, यथार्थ मान्नुहोस् हामी रेगुलर नै आएको हो। तर यो टाइमको एउटा हुन्छ कि 10 बजे जुन कर्मचारीहरू अफिसमा आउँछ त्यो टाइममा 10 बजे आएको छैन, 10 बजे आएको छैन।
लास्ट क्वेसन है म्याडम, यहाँको सिफारिस प्रतिपक्षी दलको नेता सत्यनारायण मण्डलजीको सिफारिसमा भएको हो, अन्यको चाहिँ सत्ता पक्षकै राजपा र फोरमकै समाजवादीकै सिफारिसमा भएको हो। यहाँहरू दलगत आधारमा सिफारिस हुनु भएर यहाँ सदस्यमा नियुक्त हुनुभएको छ। राजनीतिक प्रभाव त बन्ला नि आगामी दिनमा, होइन र?
र
परीक्षा लिने क्रममा या जागिर उत्तीर्ण गर्ने क्रममा आदि इत्यादिमा राजनीतिक आग्रह पूर्वाग्रह त स्वाभाविकै रूपले हुने भयो, किनभने यहाँहरू राजनीतिक दलको सिफारिसमा कार्यकर्ता सरह सिफारिस हुनुभएको हो।
अभियसली तपाईँको भन्नु भनाइ पनि ठिक हो, तर जुन दिन म यहाँ चाहिँ नि मेरो फाइल बढाउनको लागि भन्नुभयो त्यही दिन मैले उहाँलाई भने, मेरो छोरा पनि सँगै बसेको थियो, सर मलाई यसमा तपाईँहरूले जबरजस्ती आऊ जाऊ जाऊ भन्नुहुन्छ, मैले एक महिना मन्थन गन्थन गरेँ कि म यो सेक्टरमा जाउँ कि नजाउँ, क्याम्पस राम्रो कि यो राम्रो भनेर। उहाँहरूले भन्नुभयो तपाईँ आफ्नो व्यक्तिगत स्वार्थमा पनि नहेर्नु, सामाजिक काम पनि गर्नु पर्यो भनेर उहाँहरूले मलाई जुन भन्नुभयो त्यो दिन नै मैले कमिटमेन्ट, मसँग रेकर्डर थिएन कि रेकर्ड गरिदिन्थेँ तपाईँलाई, त्यो दिन मैले कमिटमेन्ट गरेँ। यदि तपाईँहरूले मलाई राजनीतिक प्रेसर दिनुहुन्छ भने म अहिले पनि पछि हटिहाल्छु। म यस्तो होइन कि कसैको राजनीतिक दबावमा म यहाँ आएर काम गर्छु। यदि तपाईँ यो कुरामा तपाईँलाई कमिटमेन्ट कबुल छ भने म आफै पनि फाइल बढाइन, अरू मान्छेले नै काठमाडौँबाट मेरो फाइल दियो सिफारिसमा। मैले यो पनि मनमा सोचिनँ कि मलाई होस् नै भनेर, मलाई मेरो मनमा यो पनि थियो, नभएको पनि राम्रो हुन्छ, मलाई कुन नराम्रो छ र भनेर। स्वतन्त्र छु म, क्याम्पसबाट पढाउँछु जान्छु, त्यस्तो त मलाई बिदा सिदाको पनि केही मतलब हुँदैन, म धेरै स्वतन्त्र थिएँ। तर उहाँले जब भन्नु, मैले यही क्वेसन गरेँ उहाँसँग, फर्स्ट क्वेसन यही गरेँ, यस्तो गर्नुहुन्छ भने म यसमा बस्न सक्दिनँ। अनि उहाँले भन्नुभयो त्यस्तो हुँदैन भनेर भन्नुभयो। मलाई चाहिँ तपाईँले विश्वास गर्नुहोस् यहाँहरूले जनताले कि म जतिसुकै राजनीतिक दबाब, जतिसुकै जे आए पनि, मलाई जे भए पनि म चाहिँ अडानमा बस्छु भन्ने एउटा विश्वास गर्नुहोस्।
के को अडान म्याडम?
यसको अडान कि राजनीतिक दबाब आएर तपाईँलाई प्रेसरले त्यो भ्याकेन्सी निक्ल्यो भने त्यसको जाँचमा होस् कि के हो, राजनीतिक दबाब, मेरो मान्छे छ, मेरो मान्छे छ, यस्तो सिफारिसहरूको बारेमा अडानमा बस्ने
आयो भने अडानमा बस्ने। लास्ट, यहाँहरू त तिनैजना प्राध्यापक होइन, त्रिभुवन विश्वविद्यालयको जागिरे होइन, के राजीनामा गरेर आउनु भएको हो?
राजीनामा गरेको। अब यसमा चाहिँ नि मैले त्रिभुवन युनिभर्सिटीमा, अब हेर्नुहोस् म फ्याक्ट कुरा भन्छु, त्रिभुवन युनिभर्सिटीमा मैले रजिस्ट्रारसँग कुरा गरेँ कि सर अब मेरो काजमा मिल्यो भने राम्रो हुन्थ्यो, किनभने मेरो पेन्सन पनि आउँदैन होला जस्तो छ, अब 20 वर्ष पुग्या करारमा जोड्दैन भने पेन्सन आउँछ कि आउँदैन भनेर मैले क्वेसनहरू पनि गरेको थिएँ। उहाँले के भन्नुभयो, एम्बेसडर पदमा भएको भए तपाईँलाई चाहिँ काज मिल्थ्यो, यो पद संवैधानिक पद हो, यसमा चाहिने राजीनामा दिनै पर्छ र यहाँ लिगली प्रोसेस हेर्दा पनि यो पदमा आएपछि राजीनामा दिनै पर्छ भनेर हामीले मनस्थिति बनाएर तिनैजनाले हामीले राजीनामा दियौँ र स्वीकृति पनि आइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
ल यसमा पनि यो पनि छ, लास्ट क्वेसन म पनि लास्ट कुरा भन्छु, यसमा यो पनि छ कि जब तपाईँ यसमा आउनुभयो, नियम नै छ कि कुनै राजनीतिक पार्टीबाट आबद्ध हुनु हुँदैन, नियमले जे जे भन्छ त्यही हामीले गर्नु पर्यो।
हजुर हजुर।
नियमबाट हामी टाढिन्छौँ भने त हामी किन लोकसेवामा आयौँ र किन हामी जनताको काम गर्न आएछौँ भने हामीलाई त सबै नियमलाई पुरा गर्नुपर्छ। नियमलाई फुलफिल नगर्दा त हामी आउने बाटो नै हुन्थेन हाम्रो।
त्यो परीक्षण काल बाँकी छ, परीक्षण हुन बाँकी छ अहिले।
हो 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 अभियसली
हस्, धेरै धेरै धन्यवाद, शुभकामना यहाँलाई। हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्
यहाँले चाहिँ यथार्थ वर्णन र चित्रण हामीसँग लिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी बेला बेलामा हामीसँग इन्टरभ्यू लिनुभयो भने यथार्थ वर्णनको बारेमा यथार्थता के हो भनेर म यहाँहरूलाई त्यसको लागि पनि आशा अपेक्षा राख्दछु र फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।